बागलुङतिर भाँगो एकदमै उत्पादन हुन्छ हैन, अनि म पनि बागलुङबाटै हो नि त। सानैबाट यही भाँगोको चटनी, भाँगोको छोप है, अनि अचारमा पनि भाँगो नै राख्ने मम्मीले आमाले, त्यही भएर पनि भाँगोको स्वाद यति मिठो लाग्छ हैन, अरू चटनी मलाई मन नै पर्दैन। अनि म हजुरहरूलाई आज भाँगोको चटनी बनाउन सिकाउँछु है त। सुरुमा भाँगोलाई मजाले भुट्ने, अनि टमाटर पनि पोलेको अझै मिठो हुन्छ, छ भने त सिलौटोमा बनाएको बेस्ट, छैन भने चाहिँ मिक्सरमै बनाउँदा पनि भयो। थोरै काँडे धनियाँ राखिदिएँ, अनि पोलेको टमाटर, भाँगो, काँडे धनियाँ, अझै मैले यो डाँठ डाँठ मात्रै अर्को धनियाँको पनि मिसाइदिएँ कि अझै मिठो मिठो स्वाद बनाउँछ है। हजुरहरूले भाँगो खानुभएको छ कि छैन, अनि हजुरहरूकोतिर भाँगो पाउँछ कि नै कमेन्टमा चाहिँ भन्नु ल। अनि हाम्रोतिर त भाँगो नै भनेर बोलाउँछौँ, अब अन्त नाम के हुन नि सक्छ, अरू नै हुन नि सक्छ। यसमा नुन मात्र राखे हुन्छ है, बेसार पनि राख्नै पर्दैन। त्यस पछाडि मिक्सरमा राखेर मजाले एकछिन के भन्छ अरे मिक्सर चलाइदियो भने त हो my God यस्तो बसाउँछ। यो चटनी मोमोसँग पनि धेरै मिठो हुन्छ, ट्राई गर्नु ल।